हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो सलेन भ्लग्स युट्युब च्यानलमा। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै मस्त छु। सो आज पनि आएको छु तपाईँहरूको सामु एउटा नयाँ भिडियोको साथमा। आशा गरेको छु मेरो भिडियो हेरेर सबैजनाले साथ दिनुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ भनेर। सबैजनालाई सर्वप्रथम पहिला अगाडि नै भन्न चाहन्छु, ह्याप्पी मदर्स डे। आज चाहिँ माता तिर्थ औँसी हो र माता तिर्थ औँसीको लागि चाहिँ हाम्रो सबै खानेकुराहरू रेडी भइसकेको छ। सेलरोटी पनि पाकिसकेको छ, जेरीको नाम मात्रै छ, पकाउन आएन हामीलाई। सो मासु पाकिसकेको छ, अरू अरू सामानहरू पनि बाहिर छ। म तपाईँहरूलाई देखाउँछु, अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। र आजको हाम्रो माता तिर्थ मनाउने औँसी चाहिँ हाम्रो यो गाउँको चाहिँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउन चाहिरहेको छु। भिडियो स्किप नगरिकन सबै हेर्नुहोला। धेरै फुलेको छैन कि भिडियो गरिरहेकै हो। ल हाम्रो मास्टर साहबले रोटी पोलेको छुट्यो। ल साथीहरू, सबै कुरो पाकेर अब यो मासु पनि पाक्यो। अब पाक्ने भनेको एउटा आलु पाक्ने बाँकी छ। अब यसमा यहाँ राखी हालिराख्छु अनि यसैमा आलु पकाउँछु। आलु पनि पाक्यो, फाइनली सबै कुरो पाक्यो। अब चाहिँ रेडी हुँदैछ हामी जाने भनेर, माइत जाने भनेर। ल जेरी नराम्रो भएको छ। यहाँ छ सेलरोटी, सबै कुरा प्याक गरेर जान लाग्यो। अब 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12।
आफूले बनाएको होला है च्याङ्बा।
मासु, यो मासु, यो रोटी अनि यो जेरी पनि हाल्नु पर्यो। 1, 4, 6, 7, 8, 9, 10, यति लग्यो भने यति हाल्नु खानु। मम्मीले नै खाएको छैन, बन्द गरिदियो अब। ल यो चाहिँ खिचडी मिश्र। ओए कति भारी रहेछ है यो त, के के रहेछ है, यहीँ बसेर हेरौँ बरु। अब माइत जानको लागि चाहिँ हामी सामानहरू पोको पारिसकेका छ। ल यता देखाउनु कालिलु, यहाँ यो के यो बियोरहरू चाहिँ पहिला यता हाल्नु, अगाडि हाल्नु पऱ्यो क्या फुट्ने चिज चाहिँ बियोर। यो चाहिँ हाम्रो बाउको लागि लोकल राक्सी, प्योर राक्सी भने है। के कस्तो यो तामाङहरूको बोल्ने त्यो शैली नै त्यस्तो हुन्छ। यो चाहिँ चिसो, अन्डा निकालेको छैन हेर, बिर्सेर जान लागिरहेको छ। यिनीहरू चाहिँ फलफुल हो। यो चाहिँ के रहेछ, स्याउ, यो सुन्तला, यही थुन चाहिँ भर्ने भयो त है, थुन चाहिँ।
खान सक्दैन होला।
यो केरा, यो के भन्छ, यो के नरिवल रहेछ।
नरिवल
हेर्नुहोस् है हाम्रो यो तामाङहरूको आमा खुवाउने औँसी मनाउने तरिका। यो चाहिँ मिसिरी रहेछ, कालो मिसिरी भन्छ कि के भन्छ हौ यसलाई। यो चाउचाउ भर्यो, थुन चाहिँ भर्यो। यो चाहिँ अङ्गुर। खै ठुलो दिदी यहाँ सबै भर्यो यो। अब अन्त अरू के हाल्ने, के रहेछ यिनीहरू केमा हाल्ने ल।
भयो।
यो चाहिँ चुरोट,
अनि साबुन।
चुरोट पनि खानुहुन्छ, साबुन पनि छ यहाँ। यो चाहिँ चुरा, ए चुरा त यस्तो भएछ भाइ। यो चाहिँ हाम्रो आँसुलाई चुरा। आज आमा खुवाउने औँसीको दिनमा चाहिँ हाम्रो तामाङहरूको कसरी मनाउँछ भनेर तपाईँहरूलाई देखाउँछु। सबैजना हेर्नु होला है, भिडियो स्क्रिप्ट नगरिकन हेरिदिनु होला। यो चाहिँ लक्स साबुन हो। चुरा त यसमा हाल्न नहुने रहेछ, फुट्ने रहेछ। यो रोटीहरू चाहिँ माथि यसो थपेर लानु पऱ्यो कि है। यो चाहिँ मम्मीको झोलामा हालौँ ल। ल अन्डा त बिग्रेको अन्डा पऱ्यो कि हो। यहाँ कुकरमा अन्डा उसिनेको थियो, अब अन्डा पानी फ्यारेर लग्नु पर्यो। हामी त अब लागेको है साथीहरू, लागेको हामी त अब माइत लगे गएको। बच्चाहरू हेर्नु अब यी कोही बोक्या कोही यी यो सृष्टि भन्ने मान्छे चाहिँ छिमेमी छिमेमी गरिरहेको। पर्मिलालाई चाहिँ भारी टन्नै भएको छ है। बाटो चाहिँ यहाँ त पुरा त्यो हो नि त, फेरि सिँढी लगाएको। यहाँ छेपार हेर्न कति बसिरह। अब छेपार त मरेको हो कि के हो?
होइन, लुकेर बस्यो अन्डा पार्नलाई।
होइन मरेको जस्तो छ, होइन साँच्चै अन्डा पार्न जस्तो छ। ल है साथीहरू, अब चाहिँ हामी घरमा आइपुग्यौँ, यहाँ हाम्रो घरमा। तर माइतमा भन्छ है, यो त हाम्रो भन्ने मात्रै नाम हो ल। यो चाहिँ हाम्रो घर, बुवाको घर। लु हाम्रो आँसुले के गर्न लाग्यो थाहा छैन। आँसु यहाँ हामीलाई भनेर के के पकाइराखेको छ हाम्रो यतातिर बोकेर ल्याएको छ।
ए कसको कुकुर? सामानो म सामाछु।
अब सबैजना लु है, हामी चाहिँ हाम्रो आँसुलाई चुरा लगाइदिन्छौँ। यो त फुकाल्नुपर्छ है।
छुट्टी।
सुमटाङ। खाना खाइरहेको छ।
यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ, यहाँ आँसु हुनुहुन्छ, यहाँ बाजेहरू हुनुहुन्छ, यहाँ मम हुनुहुन्छ। सबैजना खाजा खानु भइरहनु भएको छ।
यो चाहिँ नरिवल है, नरिवल। ए नरिवल त उतातिर पो भाग्यो बरु।
नातिन नातिन मा बिन्दो बा
पिन्छ नाति नातिनले जति खान्छ त्यही हो।
आपे यति प्योर मिते परि भाइ माङ्गो दिस थाम्बदान कोलमा दमन
अर्को अर्को मम्मी
तसे
दिनु भयो है आँसु
दा जमेली मितर मा आ तो
दिदी त्यो आँसु त हाउ ठुले त बाबा निजी हाउ खेपु फेर्ने।
यहाँ चाहिँ हाम्रो मम्मीले बाजेलाई टोपी लगाउँदै हुनुहुन्छ।
हाम्रो औँसी मनाउने तरिका है साथीहरू, टोपी लाउन जान्नु पर्यो नि ठुलीले।
उजुन मिलाइदिने।
न आँसुलाई
ताजमला खर्चलसे
यो चाहिँ हाम्रो ममलाई
यो ममलाई त के अरे यो सिलाएको छैन, म सिलाइदिन्छु, ल्याउनु भ्याएन।
माफुमाल हानला
खोल्नु लुङ्गी त भएन,
उजु खोल्नु मिल्दैन।
होइन, भित्रको टिसर्ट त खोल्नु पर्ने।
लुङ्गी खोल्ने खोइ थाल दिनु नि त। ल ल बियोर्छु ल।
एनि डुङ्गा
यामा बेथान थुङ दोसो जो थुङ माइन्छ यो मे।
ngai thung ro।
ल।
यहाँ चाहिँ मम र बाजेलाई भाग लगाउँदै हुनुहुन्छ।
ल ल हाम्रो औँसी सुरु भयो। अब हाम्रो औँसी चाहिँ यसरी मनाइन्छ। औँसी भन्ने चिज यस्तै हो हाम्रोतिर मनाउने तरिका।
खानेले बिउरहरू होइन। यस्तै हो औँसी हाम्रोतिर मनाउने तरिका। सहर बजारमा जस्तो मिठो मिठो कहाँ पाइन्छ र। थोङ्सा हालेको छैन, थोङ्सा हालिदिनु न।
फेरि कहाँ जाला त्यहाँ बस, यहाँ बस।
खाँदै
होइन म यस्तो भन्छु कि
होइन, यो दुईजना चाहिँ पाले बसिरहेको छ, हेर्नु न ल। भित्र हजुर, ए भित्र चोर छिर्छ भनेर क्या दामीसँग बसिरहेको के। लु साथीहरू, हामी चाहिँ मिठो मिठो खाएर एकछिन यहाँ बाहिर रेस्ट गरिरहेको छु। गर्मी पनि छ बाहिर, के अरे बाहिर एकदम गर्मी छ। आर्या, यो चाहिँ मेरो छोरी, ऊ चाहिँ मेरो दिदीको छोरी पर्मिला हो। उसको चाहिँ आजभोलि छुट्टी छ, त्यही भएर यतातिर बसिरहेको छ। मेरो पनि छोरी त छोरी नै हो, तर त्यसको बाउ, उसको बाउ र मेरो पोइ चाहिँ छुट्टै भएर हो कि है। तर देख्ने दृश्य चाहिँ यतिको छ है। यस्तो हाम्रो यहाँ हाम्रो बुवाको घरमा, मेरो पनि घर त हो, तर छोरी मान्छेको घर त कहाँ माइतमा चाहिँ मेरो हो भन्न पाइन्छ र होइन। यतातिर पुरै घर लाइनै लाइन छ, यतातिर सबै मान्छे छ, हाम्रो घरमा चाहिँ हामी मात्रै। अहिले त मकै सकै होइन, टक्क खन्ने बेला भइसकेको छ। हाम्रो बाउले मकै पनि खनेर सिध्याइसक्नु भएछ। हाम्रो मकै बारी चाहिँ यही हो, पहिला पहिला हामीले बनाउँथ्यौँ, अहिले त आफ्नै पैको घरमा काम गर्दै ठिक्क छ, के को माइतमा काम गर्न सघाउनु पाउनु र होइन। जुठानतिर छ सागहरू, सागसब्जीहरू पनि, गुलाबको फुलहरू पनि रोप्नु भएको छ बुवाले होइन। अनि यतातिर यो चाहिँ धारा, नयाँ धारा बनाइराख्नु भएको रहेछ, नयाँ धारा बनाउनु भएको, तर कस्तो सानो छ यो बुर्जा होइन। अनि त्यहाँतिर टमाटरको पत्ताहरू पनि छ। यो के कुन फुल हो थाहा छैन। यो चाहिँ मेरो साइली दिदीको घर हो यो चाहिँ। अनि सँगै चाहिँ मेरो बुवाको पनि छ। माथि चाहिँ एकदम राम्रो राम्रो फुल लाउनु भएको छ, खतरा दामी। कहाँ जान्ला? मसँग किन जान्ला त, म यहीँ त छु नि। यसरी देख्न सक्नुहुन्छ है यो हाम्रो यता माइतपट्टिको घर। धेरै समय लाग्दैन यहाँ आउनलाई चाहिँ, 15 मिनटमा, 15 मिनट लाग्दैन, 10 मिनटमा आउँछ। यही फाइदा हो कि धेरै टाढा बिहे गरेर नगएपछि त घरमा नजिकै हुन्छ बाबुआमा होइन। बिरामी हुँदा, हामी बिरामी हुँदा एक आपसमा यताउति गर्न सक्ने, मिठो तितो सबै भेट्ने के। यही हो हाम्रो यताको दृश्य। मान्छेहरू आउँदै हुनुहुँदो रहेछ यतातिर, थाहा छैन को को हो। आज आमा खुवाउनेको औँसी दिन हो नि त, औँसी हो, त्यसपछि सबैजना आइराख्नु भएको छ। हाम्रो यहाँको टोलमा चाहिँ एकदम रमाइलो छ क्या, सबै घरहरू एकदम लाइनै लाइन छ, राम्रो छ, खतरा। हेर्नु न एउटै आँगनमा होइन, आराम बिराम पर्दाखेरि जे पर्दाखेरि पनि हेलो मलाई बिरामी भयो भने पनि सुन्ने है, यस्तो छ। बच्चाहरू के गरिरहेछ हो, यहाँतिर खेलेर बसिरहेको छ। यो टोलीहरू के गर्दै हो, के गर्दै बसेको?
बसी बस है,
तपाईँको खुट्टामा के लाउनु भएको?
बाबालाई फोन गरेको थिएँ मैले।
यो चाहिँ मेरो बहिनीको छोरी हो। अबदेखि चाहिँ यो मैसँग बस्छ होइन। यो मान्छे चाहिँ चकचकीवाला छ। हेलो गर्नुहोस् यहाँ, हेलो भन्नु न, नमस्ते गर्नु नि छोरी। अब चाहिँ मेरो दुईटा थियो यो भन्टाङ भुन्डुङ्गु है, अब यो पनि थपेको छ, यो पनि हेर्नुपर्छ। मलाई माया लाग्छ कि लाग्दैन छोरी? लाग्छ? बाजेलाई चुप्प गरिदिनु नि त, माया गरिदिनुहोस्, बाजेलाई माया गरिदिनु। ओहो, बाजेलाई माया गरेको हेर हेर छोरीले।
स्याबास।
ठुलो मम्मीलाई पनि गरिदिनुहोस्, ठुलो मम्मी उ त्यो, ठुलो मम्मी उ त्यो, ठुलीलाई, ठुलीलाई,
ठुलो मम्मीलाई
सबै ठाउँमा है, मलाई सबै ठाउँमा।
पर्मिलालाई। मलसानी,
हजुर।
हेर न हाम्रो आँसुको नाम चाहिँ मलसानी हो क्या। कति राम्रो दाँत चिटिक्क परेको छ मलसानीको, मेरो जस्तो थोते छैन। मासु खनाउँदै हुनुहुन्छ। हाँस्नु न च्याङ्बा, च्याङ्बा हाँस्नु न, यहाँ मम्मीले भिडियो बनाएको हाँस्नु त, हाँस्नु न, हाँस्नु च्याङ, फेरि पनि हाँस्नु, के हाँस्नु न, हाँस्नु न, गरेर। आएको ओइ कस्तो मान्छे ओइ। ल साथीहरू, अब चाहिँ घरमा गएको हामी है। आँसु bye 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 bye
Bye bye.
घरमा जाने अब दिनभरि बस्यो, सुतेर उठेको कस्तो भयो क्या।